नलले काट्यो। कस्तो हुन्छ? च्वाचे चारो खाऊ चारो। Oh my god, oh my god. Hello नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि एकदमै ठिक छु र हामी एकदमै ठिक छौँ यहाँ सबैजना। अनि साथीहरू अहिले दिउँसोको 9 कति बजेको छ? 1 बजेको छ, दिउँसोको 1 बजेको छ। अनि घाम यस्तो घाम लागेको छ, यस्तो घाम लागेको छ यहाँ। अनि हामी भाँच्दैछौँ मकै। अस्ति न भाँच्दा भाँच्दै छोडेको मकै छ, आधा भाँचेको थियौँ अनि पानी आयो अनि भाँच्नु भएन। अनि हिजो फेरि भाँच्यौँ आधा, अनि आज फेरि अझै आधा छ भाँच्नुपर्ने। काम पनि के साह्रो काम के। अनि राम्रो जति मकैलाई उरीमा राखियो, अनि अलिअलि कुहिन लाग्यो यताउति चिसो मकैलाई भरि यहाँ यस्तो भएको छ, यहाँ गति मकैको यहाँ मात्र भए हुन्थ्यो नि, फेरि ऊ त्यता पनि त्यस्तो छ फेरि। अनि कामै काम कामै काम कामै काम, कति काम हो के। अनि अब अहिले मकै भाँच्न लाग्छौँ यस्तो घाममा, घाममा नभाँच्नु पनि कामै छैन फेरि। अहिले घाममा नभाँच्नु भने अलि एकैछिनमा पानी आउन सक्छ कि, त्यही भएर जान लागेको छौँ। अब हामी मम्मी र एकजना भाउजू गइसक्नु भएको छ, अब फेरि एउटा भाउजू र म चाहिँ जानु बाँकी छ। अब जाने हो बारीमा। यस्तो काम पनि ओहो कति गर्न सक्ने होला के। बिहान उठेर यताउति के के काम भयो, अनि यो मकैहरू सोकर्ने यताउति गर्ने सुकाउने भयो, कपडा धोयौँ, ए काम त कति हो कति। अनि अब मकै भाँच्नु लाग्छ, मकै भाँचिसकेर फेरि घाँस काट्नुपर्ने काम छ फेरि। कस्तो छ कस्तो काम। आमा नानी तेरो पनि छ आज काम है। अब जान्छु मैले यही डोको लगेर। अनि फेरि मैले यस्तो चप्पल लगाएर छु यहीँ बारीमा, सजिलो हुन्छ नि त यो। नानी नानी तैँले फेरि खाना पकाउने है, चट्ट मासु लिएर मासु भात पकाइहाल है होइन, टक्क जिब्रो बनाउँदै खाउँला नि त। हजुर लगेको छु।
लिन जान त।
अनि टाउको नबानेर कामै छैन फेरि, टाउको बानेर भने यस्तो हुन्छ नि घामले फुट्ला जस्तो हुन्छ, त्यही भएर मैले टाउको बानेको छु यस्तो भएर। अनि यसले धेरै यहाँ कभर गर्छ क्या, टाउको बानेर भने सिधै यहीँ टाउकोमा मात्र लागेको छ कि घाम भन्ने यस्तो हुन्छ टाउको दुखेर, त्यही भएर फेरि मलाई सजिलो लाग्यो यस्तो गरेर। यो लगाएन भने फेरि मकैले कोतरेर घाँटी घाँटीमा यस्तो हातमा अनि घाँटीमा कोतरेर कस्तो बनाउँछ।
चारो हाल्दैन सुँगुरलाई कहाँ
नानी म त कति सानी मान्ने छु क्या नि।
दिदी सुँगुरको।
तिमी चाहिँ यहाँ खाना पकाउने है, बिरामी भनेर बारीमा नलगेको, तर बिरामी मान्छेले खाना चाहिँ पकाउन सक्छन् कि, अब यस्तो भारी काम नगरौँ भनेर मात्रै हो है। अनि साथीहरू नि मकै राख्ने ठाउँ फेरि कस्तो अप्ठ्यारो छ कि, ऊ त्यो उरिममा राख्ने, त्यो उरिममाथि, ऊ त्यो उरिममाथि राख्ने हो, त्यही भएर कस्तो धौ छ। अब यसलाई अम्बा भन्छन् क्यारे, अब हाम्रो गाउँघरतिर चाहिँ अब यसलाई बेलौती भन्छ। यहाँ दह्रो फलेको छ, हाँगा नुगेको छ, आँखा तोप्पै लाग्यो। अस्ति पानी पर्नुको दिन भाँच्यौँ अलिकति, अनि फेरि हिजो भाँच्यौँ। हिजो त धेरै भाँचेको छ हामीले, भाँच्दा भाँच्दै यता राम्रो र कुहिएको छुट्याउँदा छुट्याउँदै साँझै भइसक्यो। अनि त्यही भएर फेरि साँझ गराउनु भएन। अनि आज पनि अहिलेसम्म गराउनु भयो, मकै सो गर्ने सुकाउने गराउनु भयो। यहाँ त नल काटेर पनि आगो लगाएको छन्। मम्मी भाँच्दै माथितिर जाने हो। मेरो पछि पछि ज्याक्की पनि आएको छ। ज्याक्की किन आएको के बारीमा, के गर्नु र?
भोलि त्यस्तो नललाई त्यता काला नल।
टुप्पाभरि एक मिसे काटेर सक्ने मम्मी। आया म बस्छु।
सकिन्न क्या उचाल्न, छैन र। Oh my god, oh my god. यति बोक्न पनि मलाई यस्तो धौ भयो कि यति बोक्न पनि बोक्न। ओइ के हो यस्तो घुरै नटेकेर उठ्दिने।
पछाडि फर्किनु
ए समाउनु है भाउजू। मकै राख्ने ठाउँ अप्ठ्यारो भएर पो यहाँ बर्बाद भयो क्या। अब म बोक्दैन, भाउजूले बोक्नुहुन्छ। अब च्वाचेहरू चारो नखाएर फालेको छ क्या, अलिक पख्न अहिले त पछि पछि न के हामी घर गयो घर जान्छ, यहाँ यहाँ आउँछ, घाममा कति हिँड्छस् त। साथी होइन मकै भाँदा भाँदा यहाँ सिमसिमे पानी पऱ्यो। अब एकछिन घर जान्छ, पानी फाटेपछि आउँछ हामी फेरि पानी पर्छ कि नै। अनि यहाँ हात काटेको मेरो यहाँ अलिकति मकैको नलले काट्यो। साथीहरू हेर्नु पानी पऱ्यो भनेर हामी छिटो छिटो घर आयौँ। यहाँ आँगनमा भएको सब बिसुन भयो सबै भित्र लग्यौँ। अनि त घर आएर यहाँ यो ठकान्दा ठकान्दा फेरि पानी फाटिहाल्यो। यस्तो घाम लागेको छ फेरि के भन्ने अरू। खै बारीमा आधा मात्रै मकै, आधा बारी मात्रै मकै भाँचेर हतार हतार गरेर घर आएको त अनि पानी फाट्यो घर आउने बित्तिकै अब फेरि जाने के भाँच्न।
भनेको त अहिले आउँछ कि मैले पनि आयो,
ओइ सकिन्न त के हो यस्तो,
मैले डाकेको छु कि त्यही भएर ल्याइँदैछ। त्यसलाई म धेरै पर्ने
कस्तो हुन्छ गाईलाई के हाल्दै हुन्थ्यो। पानी अलिअलि छिटा हान्छ फेरि फाट्छ,
जाम जाम जति भएको छ मान्छे ठुलो आइस आम्लाको
त्यही गर्नु। ओ उता पूर्वतिर सुवा गरे
पूर्व पश्चिम उत्तर दक्षिण
होइन भाउजू, आइजान्छ त्यो पानी।
आइहाल जिराउला आम्ला
सुन्नु त अझै माथिल्लोपट्टि आएर
सुन्नु सुनिरहेको छु मैले त यहाँ आम्नै भयो यहाँ।
त्यहाँनिर।
आयो पानी त। एकछिन फाट्यो पानी अनि फेरि बारीमा जानु सुरु गरेको त सत्यको त फेरि आयो कि पानी। के गर्नु अब, बिहानै भाँचेको हुन्थ्यो, बिहान फेरि यस्तो भयो कि आज पानी नपर्ला जस्तो गरिरहेको थियो। एकछिन मकै हिजो पानी परेको एकछिन सुक्छ होला मकै भनेर फेरि हामी बिहान भाँचेनौँ, सुरु गरेनौँ। त्यही भएर 1 बजीदेखि सुरु गरेको, कहिले भाँच्न सक्दैछ कि 10 बजीदेखि नै त्यो झ्याउ भयो। अहिले अहिले मार खान्छ है, नखा।
आऊ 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 आऊ।
साथीहरू अहिले पानी फाटेको छ नि त, पानी फाटेको छ अनि शीतल पनि गरेको छ। अब फेरि हामी बारीमा जान लाग्यौँ। मम्मी र भाउजू गइसक्नुभयो, म भरि घाँस हाल्दै चल्लालाई चारो हाल्दै। यहाँभरि भाउजूले भाँच्दै हुनुहुन्छ। साथीहरू मकै भाँचिनु सक्यो, पानी पनि आयो। अब यही बेलामा हामी अब खाना खान्छौँ। नानीले पकाई अनि खाने हो अब।
म त दिन्न खाना।
अहिले खाइ साँझ खान्छ कि। भाउजू कस्तो छ? मिठो छ?
अब त पऱ्यो भने पनि रोस पानी।
हामी त भात खाएर फेरि घाँस काट्नतिर लाग्यौँ। रात पर्नै लाग्छ। अब घाँस काटिसक्यो भने त पुरै रात पर्छ।
अनि घाँस काटेर आएर छपक्क सुत्ने, अब खाने हुन्न, खाइसक्यौँ। अनि ऊ माथि माथि लेकतिर जस्तो दामी गरेको छ क्या नि। अलि घाँस लाउनु बाँकी, त्यो माथि आलिम छ त घाँस। धरेर काट्नुहोस्, म त
म त सानो सानो गराउनु। सानो सानो बान्ने सजाउनु त्यो हेरी पनि छ कि एउटा मुठा पुरै काट्ने।
काट्छु कि म।
अब
अब मेरो परेमा होला
यो मैले भित्रपट्टि ल्याएन। बनाउनु लाग्दैन। यो मुठा टँगाइदिने बाख्राको
म त यही बोक्छु।
पछाडि कता कता मकै।
ओ my, टाउको पक्याउ गर बाङ्गो तानेर कहिले हुँदा त। अयो मुठा निस्किन्छ क्या, निस्किन्न। कति भयो त मम्मी उरिममा मकै? किन नहेरेको त? उरिममा यति छ, यो छुट्टै मकै हो, यो मकैको बिउ छुट्टै हो, अनि अर्को ठाउँ छुट्टै छ। साथीहरू अब रात पनि परिसक्यो, काम पनि सबै भ्याइयो भनौँ आजको लागि मात्रै। भोलिको काम भोलि नै छ, मकै बनाउनु पर्छ। राम्रो मकै त अब त्यहाँ उरीमा भइहाल्यो, भित्र भइहाल्यो, अनि कुहिएको मकैहरू बनाउनु पर्छ फेरि भोलिको दिन फेरि यस्तै छ काम। र आजको लागि काम सकियो, त्यही हो। अब नुहाइधुवाइ गर्नु पर्यो, यस्तो गर्मी भएको छ। त्यही हो, आज दिनभरि काम, कहिले पानी आउँछ कहिले घाम लाग्छ, गर्दाखेरि काम ढिलो हुन गयो, यताउति गर्दा गर्दै त्यस्तै भयो काम। अनि साथीहरू यति नै हो आजको काम चाहिँ। तपाईहरुलाई के कस्तो लाग्यो आशा गर्छु कि मेरो भिडियो पुरा हेर्नुभएको छ भन्ने। र साथीहरू आजको लागि भिडियो यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.